वरिष्ठ नेताज्यू, आदरणीय उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरूलाई यहाँ माथि आएर यो हाम्रो घोषणापत्र विमोचन गरिदिन अनुरोध गर्छु। धन्यवाद आदरणीय सभापति, सम्माननीय प्रधानमन्त्रीज्यू, वरिष्ठ नेताज्यू, उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरूलाई यसको संक्षिप्त प्रस्तुति गर्नको लागि माननीय गगन थापाज्यूलाई अनुरोध गर्दछु। हवस्, माननीय महामन्त्री माननीय गगन कुमार थापा महामन्त्रीज्यूलाई।
आदरणीय पत्रकार साथीहरू र यो हलमा उपस्थित हुने सम्पूर्ण महानुभावहरू र हामीलाई प्रत्यक्ष रूपमा जोडिएर हेरिराख्नुभएका सम्पूर्ण नेपाली कांग्रेसका शुभचिन्तक शुभेच्छुकहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। नमस्कार, जय नेपाल। आज नेपाली कांग्रेसको सङ्कल्प पत्रको सार्वजनिक गर्ने कार्यक्रममा यहाँहरू आइदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्छु। हामीहरू यो कार्यक्रमको प्रारम्भमा एकपटक फेरि सम्पूर्ण ज्ञात चरित्रहरूलाई सम्झन चाहन्छौँ। पार्टीका संस्थापक नेताहरू र नेपाली कांग्रेसको प्रजातान्त्रिक आन्दोलनमा योगदान पुर्याउने सम्पूर्ण गाउँ तहमा बसेर काम गर्नुभएका पार्टीका अग्रजहरू, साथीहरू, देशभन्दा बाहिर रहेर पनि नेपाली कांग्रेसलाई निरन्तर माया गरिराख्नुभएका साथीहरू, अग्रजहरूलाई सम्झन चाहन्छौँ। उहाँहरूप्रति हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छौँ। यो घोषणापत्र जसलाई हामीले परम्परागत रूपमा घोषणापत्र भन्दै आयौँ, यसलाई घोषणापत्र लेख्ने भनेरै नेपाली कांग्रेसको केन्द्रीय समितिले मेरो संयोजकत्वमा एउटा समिति बनाएको थियो। म पार्टी सभापति र केन्द्रीय समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु अवसरका लागि। र म सबभन्दा पहिला मेरो टिमका साथीहरू, केही केन्द्रीय समितिका साथीहरू हुनुहुन्थ्यो, केही केन्द्रीय समितिभन्दा बाहिरका साथीहरू हुनुहुन्थ्यो। यति छोटो समयमा यति धेरै मेहनत गर्नुभएको छ र त्यो सबै यो टिमका मेरो सबै साथीहरूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। उहाँहरूको यो थोरै समयको मेहनत नभएको भए हामीले यो तयार गर्न सक्दैनथ्यौँ। हामी तयार गर्ने क्रममा के ठाउँ पुग्यौँ भने हामीले यसलाई एकपटक अलिकति बडो मेहनत गरौँ, बरु थोरै बढी समय लगाउँ र स्थानीय सरकारले गर्न सक्ने, गर्नुपर्ने कामहरूकै बारेमा मात्र हामीलाई केन्द्रित गरौँ। त्यसको लागि यसलाई हामी घोषणापत्र होइन, हामीले जे तयार गर्छौँ त्यो कुरालाई पुरा गर्ने प्रतिबद्ध पनि हौँ। त्यसको लागि यसलाई हामीले हाम्रो सङ्कल्प बनाउँ भनेर यसको नामै हामीले सङ्कल्प पत्र भनेर राख्यौँ। हामीले यो क्रममा केही हामी सबै हामीलाई स्थानीय तहको निर्वाचनका सन्दर्भमा हामीलाई सबै कुरा थाहा छैन, थाहा हुन पनि सक्दैन, हामीलाई भन्दा बढी तल धेरै थाहा छ। हामी सर्वज्ञानी पनि होइन, हामीले धेरै कुराहरू सिकिरहेका छौँ, सिक्ने क्रमलाई जारी पनि राख्नुपर्छ भन्ने सोचका साथमा सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट पार्टीको घोषणापत्र, जसलाई हामीले सङ्कल्प पत्र भनेका छौँ, यसका निम्ति सुझावहरू लियौँ। सामाजिक सञ्जालको माध्यमबाट आयो, टोल फ्रीबाट आयो र पार्टीको नियमित च्यानलबाट हाम्रो योभन्दा बाहेक अरूमा धेरै कुरा हामीले प्राप्त गरेको कुरा छँदैछ। नेपाली कांग्रेसको हामीले यो सङ्कल्प पत्रको प्रारम्भमा आम मतदातालाई के कुरा भन्ने एउटा।
प्रयास गरेका छौँ भने कुनै पनि निर्वाचनमा कुनै पनि एउटा मतदाताले कुनै पनि उम्मेदवार वा दल छान्दै गर्दा त्यो छनौटका थुप्रै आधारहरू हुन्छ। दलसँगको आबद्धता वर्षौँदेखि रहेको हुनसक्छ, उम्मेदवारसँगको विश्वास हुन सक्दछ। मतदाताले सधैँभरि एउटै दल छान्नुपर्छ, उम्मेदवार छान्नुपर्छ भन्ने छैन, होइन भने निर्वाचनको आवश्यकतै पर्दैन थियो। एकपटक मतदान गरे पनि सधैँभरि त्यही दलमा मतदान गरिरहने भए हुन्थ्यो। तर हामी के को आधारमा छान्छौँ त? छान्दै गर्दा अब आधारहरू छँदैछ, तर त्यो मध्येको सबभन्दा महत्त्वपूर्ण आधार भनेको आवधिक निर्वाचन भएकोले त्योभन्दा अगाडिको निर्वाचन, त्यो निर्वाचनमा गरिएका वाचाहरू, त्यो निर्वाचनमा पाएका जिम्मेवारीहरू, त्यसको आलोकमा कुनै पनि दललाई हेर्नुपर्छ। त्यो हेरेन भने निर्वाचनमा मतदाता कमजोर हुन्छ। त्यसलाई हामीले बिर्स्यौँ, दलको इतिहास हेऱ्यौँ, दलको विचार हेऱ्यौँ, अरू पक्षहरू हेऱ्यौँ, तर बितेको अवधिमा पाउँदै गर्दा, जिम्मा पाउँदै गर्दा के गरेको भन्ने कुरा हेरेनौँ भने त्यसलाई यो अवधिलाई जहिले पनि जवाफदेहिता हुँदैन। त्यसैले इलेक्सनको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कुनै पनि पिरियडमा उसले पाएको, त्योभन्दा पछिल्लो निर्वाचनमा उसले पाएको जिम्मेवारी, त्यो जिम्मेवारीसँग जोडेर हेर्नुपर्छ भनेर हामीले यो कोणबाट हामीले बुझ्यौँ, त्यसलाई मान्यौँ र त्यही अनुसार आफूलाई प्रस्तुत गऱ्यौँ। 74 सालको नेपालमा 3 तहको निर्वाचन भयो, सङ्घको निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो, स्थानीय निर्वाचन भयो। त्यो 3 तहको निर्वाचन हुँदै गर्दा 2074 साल भनेको शून्यबाट सुरु भएको होइन, खास गरिकन 60 सालबाट सुरु भएको संयुक्त आन्दोलन, संयुक्त आन्दोलनपछि 62 सालको आन्दोलन, 62 63को आन्दोलन पछाडि संविधान सभाको निर्वाचन, संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन, त्यस पछाडिको निर्वाचन 74 सालसम्म आइपुग्दै गर्दा करिब करिब हामी एउटा अध्याय समाप्त गरेर नयाँ अध्याय प्रारम्भ गऱ्यौँ। र 74को निर्वाचनमा सबै दलहरूले गरेको प्रमिस, बाचा भनेको एउटा चक्र टुङ्गियो, नयाँ अध्याय सुरु भयो। अब संविधानमा गरिएका जुन बाचाहरू छन्, जुन अनुबन्ध छ, जनतालाई म गर्छु भनेर भनेका जुन अठोटहरू छन्, 74देखि यो अवधि भनेको त्यो अठोटलाई, त्यो बाचालाई पुरा गर्ने अवधि हो। त्यही कुरा लिएर हामी जनताको बिचमा आयौँ। 74बाट 79 सालसम्मको 5 वर्षमा आउँदै गर्दाखेरि हामीले हेऱ्यौँ भने नेपाल कम्युनिस्ट पार्टी, एमाले र माओवादी छुट्टै पार्टी थिए, तर 74देखि 79 सालसम्मको अवधिमा नेपाल कम्युनिस्ट पार्टी एउटा पार्टी बनेर सङ्घमा उहाँहरूले 5 वर्षको मौका पाउनुभयो, 6वटा प्रदेशमा सरकार चलाउने मौका पाउनुभयो र करिब करिब 400भन्दा बढी स्थानीय तहमा एमाले र माओवादीको सँग जोडले गर्दाखेरि प्रचण्ड बहुमत माथिदेखि तलसम्म भएको अवस्था हो। संविधान निर्माण निर्वाचन सुरु पुरा भइसके पछाडि एउटा राजनीतिक दलले अपेक्षा गर्न सक्ने, मलाई जसरी हामी 3 तहको सरकार मलाई दियो भनेर भन्छौँ, हामीले हेऱ्यौँ त्यो हिसाबले तिनै तहको सरकार पाएको अवस्था, केन्द्रमा पनि सरकार, प्रदेशमा पनि सरकार, स्थानीय तहमा पनि सरकार। यो त 100% कुनै दलले पाउने अपेक्षा गर्ला, चाहना राख्ला फरक कुरा हो। 100% नपाउने हो भने सामान्यतया योभन्दा अनुकूल अवस्था कुनै पनि दललाई हुँदैन, हिस्टोरिकली पनि कहिले भएको थिएन। त्यस्तो अवस्थामा 74देखि 79को 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीले मौका पाएको। आज 79 सालको निर्वाचनमा जाँदै गर्दा चाहे त्यो स्थानीय निर्वाचन हो चाहे आम निर्वाचन होस्, अब हामी निर्वाचनको वर्ष सुरु भयो, अहिले स्थानीय निर्वाचन छ, हामी मङ्सिरमा दुईवटा निर्वाचन गर्छौँ। यो निर्वाचनको वर्षमा आज हामी चुनावको बेलामा हामी हेर्दैछौँ हाम्रो मुद्दाहरू के छन्। हामी फेरि संविधानको मुद्दामा, सरकारको मुद्दामा, सङ्घीयताका मुद्दामा, राजनीतिक अस्थिरताका मुद्दामा, जुन हामी 10 वर्ष अगाडि जुन मुद्दामा चुनाव लड्थ्यौँ, आज पनि हामी त्यही मुद्दामा चुनाव लड्ने अवस्था आएको छ। जबकि 79 सालको निर्वाचन लड्दै गर्दा चाहे त्यो नेपाली कांग्रेस होस्, चाहे त्यो एमाले होस्, चाहे माओवादी होस्, हाम्रा चुनावका मुद्दै बेग्लै हुनुपर्थ्यो। किनकि 74देखि 79 सालले नेपाललाई नयाँ ट्र्याकमा हालेको थियो। त्यो जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको, त्यो जिम्मा नेपाल कम्युनिस्ट पार्टीले पाएको 5 वर्षको यो जिम्मा 74देखि 79 सालको यो अवधिको मूल्याङ्कन हुनैपर्छ। यो अवधिको मूल्याङ्कन भएन भने नेपालको राजनीतिमा जवाफदेहिता रहँदैन, निर्वाचनको अर्थ रहँदैन। त्यसैले हामीले हाम्रो सङ्कल्प पत्रको पहिलो खण्डमा हामीले यो 5 वर्षको अवधिको मूल्याङ्कन कसरी गर्ने, हाम्रो आँखाबाट हेर्दै गर्दा कस्तो देख्छौँ, नेपाल कम्युनिस्ट पार्टीले कस्तो अभूतपूर्व मौका पाएको थियो, त्यो मौकाको खेर कसरी फाल्यो, यो सरकार नेपाल कम्युनिस्ट पार्टीले 74 सालमा मौका पाइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा आज उसको सरकार छैन, तर आज नेपाल कम्युनिस्ट पार्टी नै छैन, दुईटा पार्टी बनेको छ। तर यसको जवाब कसले दिने? यसको जवाब काङ्ग्रेसले दिनुपर्ने हो, यसको जवाब अदालतले दिनुपर्ने हो, यसको जवाब मतदाताले दिनुपर्ने हो, यसको जवाब नेपाल कम्युनिस्ट पार्टीले दिनुपर्ने हो भन्ने प्रश्न हामीले यसमा उठाएका छौँ। नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रारम्भिक वर्षहरूमा के काम गर्यो, सङ्घीयता विरोधी उसको चरित्र, संवैधानिक निकायको कम्युनिस्टीकरण, विभेदकारी नागरिकताको पक्षधरता, सार्वजनिक सम्पत्तिको लुट, भ्रष्टाचार र अनियमितता, सांस्कृतिक अधिकार हनन गरी गुठीको जमिनको भूमाफियाकरणको निष्कासनको रूपमा कोरोना काल कसरी हामीले व्यतीत गरायौँ र यसै गरिकन प्रतिनिधि सभाको विघटनका ती घटनाहरूको फेरिस्त कसरी भयो र त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दै आएको कि यो परमादेशबाट बनेर आएको सरकार भनेर भन्दै आएकोलाई एकपटक उहाँलाई सम्झाइदिनु पर्ने आवश्यकता हामीले महसुस भयो कि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी नै सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी बनाएर नेकपा एमाले र माओवादीलाई विधिवत रूपमा विसर्जन गरिसकेपछि सम्मानित अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी जन्माएको हामीले यो स्मरण गराउनु पर्ने भएको छ। र जसलाई अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले खास गरिकन पार्टीको तर्फबाट पूर्व प्रधानमन्त्रीजीले, पार्टीका साथीहरूले विकास विकास विकास, हाम्रो पालामा यस्तो विकास भयो, हामीले त्यो अस्पताल बनायो, त्यो बाटो बनायो भनेर तथ्य तथ्याङ्कलाई तोडमोड गरेर राख्नुभएको छ। हामी बाध्य छौँ कि हामीले जनतालाई बताउनु पर्नेछ तथ्यले के भन्छ, प्रमाणले के भन्छ, तथ्याङ्कले के भन्छ, वास्तविकता के हो भन्ने कुरा बताउनु पर्नेछ, जसलाई हामीले यसमा राखेका छौँ। र यति पछाडि 5 वर्षको मूल्याङ्कन नेपाल कम्युनिस्ट पार्टीको मात्र होइन, 5 वर्षको मूल्याङ्कन हाम्रो पनि हुनुपर्छ कि नेपाली कङ्ग्रेसले पनि 5 वर्षको जिम्मा पाएको थियो। हामीले मूलतः यो 5 वर्ष प्रतिपक्षमा बस्ने जिम्मा पाएका थियौँ। हामीले हाम्रो प्रतिपक्ष काल कस्तो रह्यो, प्रदेशमा पनि प्रतिपक्ष जिम्मा पाएको हामीले। प्रतिनिधि सभा विघटन भइसके पछाडि पनि म स्मरण गराउँछु, नेपाली कांग्रेस सरकार बनाउनु गएको होइन। हामीले नेकपा एमाले र नेकपा माओवादीलाई तपाईँहरू मिलेर नेकपा बनाउनु, सरकार बनाउनुहोस् भनेको। तर आज नेकपा एमालेको पदाधिकारी रूपमा रहनुभएको नेताहरू, सुरेन्द्र पाण्डेदेखि भीमरावसम्मका नेताहरू, अहिले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष रहनुभएको प्रचण्ड लगायतको माधव नेपालसम्मका नेताहरूले यो संसद अरू कसैले जोगाइदिन सक्दैन, नेपाली कङ्ग्रेसले जोगाइदिनु पर्यो भनेर हामीसँग उभिएर हाम्रो समर्थन तपाईँलाई हुन्छ भनिसके पछाडि त्यो समर्थनका आधारमा हामीले सरकार किन बनायौँ, यो गठबन्धन किन बनायौँ, हामी प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि सरकार बनाउँदैन भन्दा भन्दै सरकार बनाउने ठाउँमा किन पुग्यौँ, यो सरकार बनाइसकेपछि हामीले के के कामहरू गरिरहेका छौँ, कस्तो अर्थतन्त्र हामीलाई विरासतमा दिइएको थियो र त्यो अर्थतन्त्रलाई सम्हाल्ने काम हामीले कसरी गरिरहेका छौँ भन्ने कुरा हामीले पहिलो खण्डमा गरेका छौँ। यो पहिलो खण्डमा तपाईँहरूले आम मतदाता साथीहरूले हाम्रो राजनीतिक, खास गरिकन समसामयिक राजनीति, हामीले धेरै पुराना कुराहरू, वर्षौँ अगाडि हाम्रो आफ्नो आन्दोलनका हाम्रो आफ्ना दाबीहरू, हाम्रा आफ्ना पोजिसन्सहरू, यसका बारेमा हामीले धेरै चर्चा गरेका छौँ। किनकि यो आवधिक निर्वाचन हो 74 देखि 79 सालसम्मको र स्थानीय निर्वाचन, तर स्थानीय निर्वाचन भन्दै गर्दा एउटा राजनीतिक, राष्ट्रिय राजनीतिक दल स्थानीयमा, प्रदेशमा, सङ्घमा सबै ठाउँमा हाम्रो उपस्थिति रह्यो। यो 74 देखि 79 सालसम्मको 5 वर्ष खेर गयो, यो खेर फालियो, जसले खेर फाल्यो उसले दण्ड पाउनुपर्छ। एउटा अवधिको मूल्याङ्कन त्यसरी गरिएन भने अर्को अवधिको त्यसरी जान्छ भन्ने हामीले आफ्नो विचार प्रस्तुत गरेका छौँ। एउटा छुट्टै सेक्सन छ यो। र यो पृष्ठभूमि राखिसकेपछि अनि हामी स्थानीय सरकारको हाम्रो आफ्नो सङ्कल्प के छ भन्ने विषयमा हामीहरू यहाँभित्र प्रस्तुत गरेका छौँ। र यति मात्र होइन, हामीले यो सँगसँगै अब हामीले नेपाली कांग्रेस तर्फबाट यो प्रश्न भनेका छौँ कि गएको 5 वर्षको हामीले समीक्षा गऱ्यौँ, तर गएको 5 वर्षको समीक्षा गरेपछि अब हामीसँग गणगण गरेर बस्ने सुविधा हामीसँग छैन। गएको 5 वर्ष बिग्रियो भत्क्यो, त्यस कारणले गर्दा हामीलाई त्यो भन्ने होइन। गएको 5 वर्षको समीक्षा गरिसके पछाडि हामीले के स्पष्ट भनेका छौँ, हामी गणगण गरेर पनि बस्दैनौँ, हामी कुनै प्रतिगामी एजेन्डा पनि खोज्दैनौँ। नेपाली कांग्रेसले सम्हाल्छ, हामी सम्हाल्छौँ। अबको दशक समुन्नतिको दशक हो। समुन्नत नेपाल हाम्रो सङ्कल्प हो। र यहाँनिर हामीले समुन्नत नेपाल, समृद्ध नेपाल भन्ने अवधारणासँग आधारभूत रूपमा कसरी भिन्न छ, सुन्दै गर्दा एउटै सुनिन्छ, सुन्दै गर्दा एउटै शब्द जस्तो लाग्छ, सुन्दै गर्दा नारा जस्तो लाग्छ, तर होइन। समुन्नत नेपाल फन्डामेन्टली कसरी यो फरक अवधारणा हो। जननायक बीपी कोइरालादेखि पार्टीका संस्थापक नेताहरू, यो पार्टी जुन विचारबाट आयो, जुन आन्दोलनबाट आयो, त्यो आन्दोलनबाट इभल्भ हुँदै आएको हाम्रो एउटा दृष्टिकोण हो। यो संविधानको मौलिक हकमा राखिएका विषयहरू, यसका केन्द्रीय विषयहरू, हाम्रो नेपाली समाजभित्र भएको विभेद, नेपाली समाजभित्र भएका हाम्रो संरचनागत हिंसा, नेपाली समाजभित्र भएका असमानता, नेपाली समाजभित्र भएको समानताको त्यो हुटुटी, नेपाली समाजभित्र भएको प्रत्येक व्यक्तिसँग भएको क्षमता, त्यो क्षमता प्रस्फुटित हुन पाउने आधार र यो सबैको एक ठाउँ ल्याएर हामीले बनाउन सक्ने हाम्रो समुन्नत नेपाल, त्यसको परिकल्पनाको बारेमा समुन्नत नेपाल के हो, यसलाई हामी कसरी बुझ्दछौँ, हामी कसरी बुझाउन चाहन्छौँ र हामी कसरी प्राप्त गर्छौँ। खास गरी 2046 सालको परिवर्तन पछाडि हामीले लिएका आर्थिक नीतिहरू, त्यसको हामीले गरेको समीक्षा, त्यसको आधारमा अबको 10 वर्षभित्रमा नेपाललाई हामी समुन्नत बनाउने सन्दर्भमा हाम्रो दृष्टिकोण के हो, हाम्रो मूलभूत नीतिहरू के हो, हाम्रो डिरेक्सन के हो भन्ने बारेमा हामीले लामै चर्चा गरेका छौँ। र त्यस पछाडि त्यसको जवाबमा हामीले आम मतदातालाई अपिल गरेका छौँ जसरी तपाईँहरूले हामीलाई गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काम गर्न दिनुभयो, शान्ति प्रक्रियालाई टुङ्ग्यायो, सुशील कोइरालाको नेतृत्वमा काम गर्न दिनुभयो, संविधान निर्माणको काम टुङ्ग्यायो, शेरबहादुर देउवाको नेतृत्वमा काम गर्ने मौका दिनुभयो, निर्वाचनको कुरा टुङ्ग्यायो, फेरि एकपल्ट काङ्ग्रेसलाई मौका दिनुभयो भने जुन अनफुलफिल्ड प्रमिस छ, हामीले बनाएर ल्याएको संविधानमा लेखेका कुराहरू, जुन बाचा हामीले जनतासँग गरेको, तिम्रो जीवनमा परिवर्तन ल्याउँछु, शिक्षा, स्वास्थ्य, जनजीविकाका सवालहरू, यो कुरा एकपल्ट काम गर्ने मौका हामीलाई दिनुहोस्। हाम्रो ब्याकग्राउन्ड यो छ, हाम्रो कमिटमेन्ट यो छ, हाम्रो दृष्टिकोण यो छ भनिकन हामीले समुद्र नेपालको हाम्रो आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छौँ। यसको आधारमा हामीले आम मतदातालाई 5 वर्ष तिनै तहको सरकार हामीलाई सञ्चालन गर्ने कुरा जिम्मेवारी हामी लिन चाहन्छौँ भन्ने हाम्रो अपिल हामी जनताको बिचमा गरेका छौँ। र यस पछाडि त्यो 5 वर्षको सरकार चलाउँदै गर्दा सङ्घको सरकारभन्दा पनि महत्त्वपूर्ण कुरा स्थानीय सरकार हो। सङ्घमा हाम्रो सरकार र स्थानीय सरकार हाम्रो छैन भने हामीले चाहेको अथवा हामीले हाम्रो भिजनलाई त्यसलाई अनुवाद गर्ने कुरा अप्ठ्यारो हुँदो रहेछ भन्ने हाम्रो अनुभवलाई हामीले राखेका छौँ। यसका आधारमा हामीले 5 वर्षको स्थानीय सरकार सञ्चालन गर्नका निम्ति हाम्रो मूलभूत हाम्रो लक्ष्यहरू के छन् यसका बारेमा हामीले चर्चा गरेका छौँ। र मूलभूत लक्ष्यहरू चर्चा गर्ने क्रममा हामीले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हामीले स्थानीय सरकार 5 वर्ष सञ्चालन गर्ने जिम्मेवारी माग्दै गर्दाखेरि स्थानीय सरकारको समीक्षा गरेका छौँ। 5 वर्ष स्थानीय सरकार हामीले सञ्चालन गर्यौँ। स्थानीय सरकार सञ्चालन गर्दै गर्दाखेरि केही अभूतपूर्व उपलब्धिहरू भएका छन्, केही अनुभवहरू हामीले गरेका छौँ, केही राम्रा कामहरू छन् जसको हामीले चर्चा गरेका छौँ। कोभिड कालको बेलामा शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, सेवा प्रवाहमा हाम्रा स्थानीय सरकार अभूतपूर्व काम गरेका छन्। तर केही भएका कमजोरीहरू पनि भएको छ। खास गरी हामीले अधिकारलाई तल निक्षेपण गर्न चाहेका छैनौँ, कर्मचारीको व्यवस्थापन सही ढङ्गले गर्न सकेनौँ, भ्रष्टाचार व्यापक भएको छ, कतिपय ठाउँमा अधिकार क्षेत्रभन्दा बाहिर गएर हामीले कामहरू गरेका छौँ, कतिपय ठाउँ अनुत्पादक क्षेत्रमा हामीले प्रतिस्पर्धा गरेका छौँ। यी कमजोरीहरूको पनि हामीले निर्ममतापूर्वक समीक्षा गरेका छौँ। हामीले यो त्यो होइन, हामी आफैले पनि 266वटा स्थानीय सरकारको प्रमुख भएर चलायौँ। मधेसी जनाधिकार फोरम लोकतान्त्रिकसँग मिसिएपछि हाम्रो सङ्ख्या बढेर 272 भयो। 272वटा प्रमुखको काम गर्दा हाम्रो अनुभव रह्यो। हाम्रो दाबी हामीले 100% राम्रो काम गर्यौँ, हाम्रो स्थानीय सरकारले अभूतपूर्व काम गरे, अरूले नराम्रो काम गरे भन्ने छैन। केही राम्रो काम गर्यो, केही कमजोरी रह्यो, केही कुरा सिकेका छौँ, केही कुरा सच्याउनु पर्नेछ, केही हाम्राले पनि राम्रो काम गरे, केही अर्काले पनि राम्रो काम गरे। समग्रमा स्थानीय सरकारमा केही राम्रो काम भयो, केही कमजोरीहरू भयो। यसबाट के के सिक्यौँ भन्ने कुराको चर्चा हामीले गरेका छौँ। त्यसको आधारमा हामीले खास गरिकन स्थानीय सरकारले सञ्चालन गर्ने कुराको सन्दर्भमा केही मूलभूत सिद्धान्तहरू के हुन् त भन्ने सन्दर्भमा स्थानीय सरकारले नागरिकको स्वतन्त्रता र सम्मान, किनकि संविधानले जुन फन्डामेन्टल राइटलाई, मौलिक हकलाई आश्वस्त गरेको छ, सुनिश्चित गरेको छ, त्यसको सन्दर्भमा स्थानीय सरकारको निश्चित भूमिका छ। स्थानीय सरकारको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण असल शासन र जवाबदेहिताका कुरा हो। यो असल शासन र जवाबदेहिताका कुरामा हामी के के गर्न चाहन्छौँ, हाम्रो स्थानीय सरकार, हामी निर्वाचन भएको स्थानीय सरकारले के के गर्छ भन्ने कुरामा हामीले विस्तृत रूपमा त्यसमा राखेका छौँ। सहज र प्रभावकारी सेवा प्रवाह, स्थानीय सरकारको 75% भन्दा बढी काम सेवा प्रवाह। यो सेवा प्रवाहलाई प्रभावकारी कसरी बनाउने, हाम्रो कमजोरीहरू के के रहे, के के कुराहरू गर्न सकिन्छ भन्ने कुरा यसमा हामीले चर्चा गरेका छौँ। नीतिगत, कानुनी तथा संस्थागत क्षमता व्यवस्था, संस्थागत क्षमताको विकास, स्थानीय सरकारले बनाउनु पर्ने कानुनहरू कति बनायो, सङ्घले बनाइदिनु पर्ने कानुनहरू बनायो, कति मापदण्डहरू बनाएर काम गर्नुपर्ने कुराहरू भयो, स्थानीय सरकारको कर्मचारीको मुद्दा, वर्षैभरि मुद्दाहरू भए, यसको बारेमा हामीले के गर्ने चर्चा गरेका छौँ। स्रोतको उचित व्यवस्था, स्थानीय सरकारको सन्दर्भमा के जिम्मेवारी दिएको छ, माथि सङ्घले के स्रोत पठाउँछ, ऊ आफैले स्रोत परिचालन गर्नुपर्नेछ, यसका सन्दर्भमा हाम्रो दृष्टिकोण के राखेका छौँ। समन्वय, सहकार्य र साझेदारी, यो सङ्घ र प्रदेशसँग त हुँदै हो, अरू स्थानीय सरकारसँग त्यो मात्र होइन, निजी क्षेत्रसँगको साझेदारी, गैर सरकारी क्षेत्रसँगको साझेदारी चर्चा गरेका छौँ। स्थानीय सरकार सामाजिक रूपान्तरणको मूल अभियान हुनुपर्छ। हामीले जाति विभेद हटाउँछौँ, हामीले छुवाछुत गर्दैनौँ, हामीले महिलामाथि भएको हिंसा निषेध गर्छौँ भने संविधानमा सबै कुरा लेख्यो, तर गर्ने चाहिँ कसले हो त? सबैभन्दा बढी स्थानीय सरकारको जिम्मेवारी हो। यो कहाँ कानुनमा लेखिएको छ भन्ने, कुनै स्थानीय सरकार सञ्चालन ऐनमा के के लेखिएको छ भन्ने कुरा मात्र होइन, संविधानले निर्दिष्ट गरेको जिम्मेवारी हो भनेर यसको चर्चा गरेका छौँ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको स्थानीय सरकारले योजना बनाउँदै गर्दा हामी घोषणापत्र लेख्ने बेलामा त हामीले जनतालाई गएर सोध्यौँ के छ तपाईँको विचार भनेर, अनि स्थानीय सरकारले त सोध्नु पर्दैन। हाम्रो पोलिसी बनाउँदै गर्दा एभिडेन्समा बेस्ड हुनुपर्छ कि पर्दैन, डेटाको प्रयोग गर्नुपर्छ कि पर्दैन, हामी आफै बनाउँछौँ। यसका आधारमा हामी चर्चा गरेका छौँ। सूचना प्रविधिको प्रयोगको बारेमा यसरी हामीले चर्चा गरेका छौँ। यसको लामो खण्ड छ जसमा हामीले विस्तृत रूपमा हाम्रो सिद्धान्तहरू के हुन्छन् भनेर चर्चा गरेका छौँ। र यो सिद्धान्त पछाडि त्यसपछि स्थानीय सरकारको निश्चित जिम्मेवारीहरू तोकिएको छ, त्यो जिम्मेवारीहरूको बारेमा हामीले चर्चा गरेका छौँ। हामीले सबैभन्दा पहिला यहाँ तलमाथि भएको।
स्वास्थ्यको बारेमा कुराकानी गरेका छौँ। त्यसपछि कृषि लगायतको हामीले प्रत्येक खण्डमा जस्तो कृषि भनेर हामीले भन्यौँ। अघि मैले 10 वर्षको समुन्नत नेपालको कुरा गरेँ। हामीले हाम्रो प्रतिबद्धता पत्रको फर्मेट कसरी बनाएका छौँ भने अबको 10 वर्ष नेपालको कृषिको डिरेक्सन के हो? नेपालमा हामी करिब करिब 60% भन्दा बढी मानिस कृषिमा आश्रित छौँ। हाम्रो कुल राष्ट्र उत्पादनको कन्ट्रिब्युसन 30% भन्दा कम छ। सकेसम्म मान्छे कृषिबाट बाहिर जान खोजिरहेको छ। हामी करिब करिब 3 खरबको सामान बाहिरबाट हामी इम्पोर्ट गर्छौँ कृषिको सामान मात्रै, तर हामी कृषि प्रधान देश छौँ। अबको 10 वर्षमा कृषिको यो क्षेत्रलाई बदल्ने हो। त्यो बदल्ने कसरी बदल्ने, के बदल्ने संसदले चर्चा गरेका छौँ। त्यो चाहिँ नेसनल डिरेक्सन भयो। त्यो नेसनल डिरेक्सनभित्र लोकल गभर्मेन्टले के गर्ने, हाम्रो पालिकाले के गर्ने, महानगरपालिकाले के गर्ने, गाउँपालिकाले के गर्ने, हामीले के कुरा गरेका छैनौँ भने हामी व्यापार घाटा घटाउने भनेर भन्यो भनेदेखि भने त्यो व्यापार घाटा घटाउने कुरा सङ्घको एउटा मार्गनिर्देशन भयो, तर लोकल गभर्मेन्टले के गर्ने हो भन्ने बारेमा हामीले केवल लोकल गभर्मेन्टको बारेमा किसान कल्याण, खाद्य सुरक्षा, यसरी प्रत्येक खण्डमा हामीले विस्तृत रूपमा लामो संशोधन गरेर हामीले हाम्रो आफ्नो अनुभवबाट साथीहरूको बडो ठुलो मेहनत छ। हामीले यसमा दर्जनौँ छलफलहरू गरेका छौँ, कुन गर्न सकिन्छ कुन गर्न सकिन्न। स्थानीय सरकारकै पनि लिटरेचरहरू हेरेका छौँ, स्थानीय सरकार सञ्चालन गरेका साथीहरूसँग कुराकानी गरेका छौँ, नेपाल सरकारको मन्त्रालयमा काम गरेका साथीहरू विज्ञहरूसँग बसेर लामो छलफलपछि यति चाहिँ गर्नुपर्छ, गर्न सकिन्छ भनेर आएका छौँ। एजुकेसनको ठ्याक्कै त्यही हो। शिक्षाको सन्दर्भमा हामीले हाम्रा केटाकेटीलाई विद्यालय पुर्याउने काममा ठुलो सफलता हासिल गऱ्यौँ। खास गरी 1990को 60को दशकमा हामीले हेऱ्यौँ भने हाम्रा केटाकेटी विद्यालयमा छन्, शिक्षक पनि विद्यालयमा छ हुनुहुन्छ, तर सिकाइ छैन। राष्ट्रिय तथ्याङ्क हामीले हेऱ्यौँ भनेदेखि भने हाम्रो कक्षा 5मा 6मा 7मा पढ्ने बच्चाहरूले जति गणित जान्नुपर्ने, विज्ञान जान्नुपर्ने, अङ्ग्रेजी जान्नुपर्ने, जे जति कुरा जान्नुपर्ने हो त्यति जान्न सकिरहेको छैन। के जान्न सकेको होइन, करिब करिब चाहिँ 100 अङ्कमा जान्नुपर्ने ठाउँमा हामी 25मा 20मा चित्त बुझाउनु पर्ने अवस्था भएको छ। हाम्रो नेसनल लर्निङ एकदमै कमजोर छ। त्यो अबको दशक भनेको हाम्रो लर्निङको स्तर हामीले माथि ल्याउनु पर्नेछ। यो नेसनल डिरेक्सन हो भने लोकल गभर्मेन्ट जसलाई संविधानले आधारभूत शिक्षाको जिम्मेवारी दिएको छ, त्यो सन्दर्भमा के गर्छौँ हामी अबको 10 वर्ष भनेर हामीले एकछिन पछाडि हल्ला गरौँ। एक्सक्युज मी, पछाडि को हुनुहुन्छ त्यहाँ? पछाडिको साथी बाहिर गइदिनुहोस् एकछिन ल, कि त्यहाँ बाहिर गइदिनुहोस् कि एकछिन बस्दिनुहोस् है। त्यसैले हामीले कुन सिद्धान्तको आधारमा यसमा ठ्याक्कै हामीले लोकल गभर्मेन्टले शिक्षामा के गर्छ, कसरी गर्छ भन्ने बारेमा चर्चा गरेका छौँ। हामीले स्वास्थ्यको सन्दर्भमा पनि नन कम्युनिकेबल डिजिज, नसर्ने रोगबाट सबैभन्दा बढी हामीले अहिले मानिसहरूको मृत्यु भइरहेको छ। औषधिको खर्च यति महँगो छ कि 100 रुपियाँ खर्च गरेर आउट अफ पकेट भन्छौँ हामी, करिब करिब 60 रुपियाँ एउटा व्यक्तिले खर्च गर्नुपर्छ। स्वास्थ्य बिमाको कानुन बनाएका छौँ तर नागरिकहरू बिमित भएका छन्। र हामीले जति बढी अहिले औषधि उपचारमा खर्च गरेका छौँ त्योभन्दा अझै हाम्रो प्रिभेन्सनमा अझ त्योभन्दा पनि बढी हामीले काम गर्नुपर्ने अवस्था छ। मानिसहरू गाउँबाट सहरमा आएका छन्, सहरमा स्वास्थ्य प्रणाली झन् कमजोर छ, स्वास्थ्य उपचार झन् महँगो बन्दै गएको छ। त्यसैले अब स्वास्थ्य उपचारलाई सस्तो पनि बनाउने, स्वास्थ्य उपचारलाई एकीकृत सोचबाट पनि हेर्ने, स्वास्थ्य भनेको केवल अस्पतालमा उपचार गर्ने कुरा मात्र होइन, यसलाई होलिस्टिक हेर्नुपर्छ, यो डिरेक्सनमा जानुपर्छ भनेर हामीले स्वास्थ्यको एउटा नेसनल डिरेक्सन बनायौँ। त्यो नेसनल डिरेक्सनमा अबको 10 वर्ष, अबको 5 वर्ष हाम्रो गाउँपालिका नगरपालिकाले गर्ने काम चाहिँ के हो त, यसको बारेमा हामीले डिटेल रूपमा हामीले यसमा राखेका छौँ। भौतिक पूर्वाधारका सन्दर्भमा पनि हामीले खास गरिकन हाम्रो पूर्वाधार निर्माण गर्ने कुराको सन्दर्भमा पनि हामी सबभन्दा बढी खर्च यसमा गरिरहेका छौँ। तर आउटपुट हामीले हेऱ्यौँ भनेदेखि भने हाम्रो रोडकै क्वालिटी हेऱ्यौँ, प्रत्येक वर्ष हामी सडक बनाउँछौँ, त्यही सडकमा पैसा हाल्छौँ, ठुल्ठुलो कुरा हामीले गरेका छौँ। हामीहरू चाहिँ यो करिब करिब उडन्ते खालका थुप्रै कुरा हामीले गरेका छौँ। तर हामीले रियलिस्टिक उसको टर्म्समा गएर हामीले हेऱ्यौँ भनेदेखि भने हामीले पूर्व भौतिक पूर्वाधारको क्वालिटीका सन्दर्भमा, हाम्रो क्षमताका सन्दर्भमा, त्यसलाई समयमा बनाउनु पर्ने कुराका सन्दर्भमा पनि अहिलेसम्म पनि जुन खालको संस्थागत क्षमता राख्नुपर्ने राख्न सकिरहेका छैन। त्यसैले भौतिक पूर्वाधारका सन्दर्भमा ठ्याक्कै हाम्रो स्थानीय सरकारले पाएको जिम्मेवारी र त्यसको सन्दर्भमा गर्ने कुराहरू के हो भन्ने बारेमा मात्रै हामीले चर्चा गरेका छौँ। पर्यटनका सन्दर्भमा हामीले हाम्रो स्थानीय सरकारले जसलाई गएर सोध्यो भने स्थानीय सरकारले पर्यटनको बारेमा के भन्छ भने मैले चाहिँ कसैले भ्यू टावर बनाएको छ, कसैले कोहीले गएर गेट बनाएको छ, तर कसैले पनि के हेरेको छैन भनेदेखि त्यो भ्यू टावरमा त्यसले भ्यालु चाहिँ के एड गर्छ त पर्यटन। कसैले एउटा गेट बनायो, स्वागतद्वार बनायो, स्थानीय सरकारले लाखौँ खर्च गरेको छ, तर त्यसको पछाडि उद्देश्य के हो? हामीले नियतमाथि पनि शङ्का गरेनौँ, उसले राम्रै हुन्छ सोच्यो होला। त्यसले पर्यटनको सन्दर्भको सिद्धान्तको आधारमा हामीले हेर्नुपर्छ। कुनै पनि पर्यटनको बारेमा हामी लोकल गभर्मेन्टले गर्ने काममा त्यसले के गतिविधि सिर्जना गर्छ, त्यसको स्रोत बजार कुन हो? काठमाडौँभन्दा वरिपरि गाउँको सबैको स्रोत बजार भनेको काठमाडौँमा रहेका लाखौँ मध्यमवर्गीय परिवार हो जो शनिबार आइतबार काठमाडौँ बाहिर जान चाहन्छ, एक रात बस्न चाहन्छ। भनेपछि काठमाडौँ वरिपरिको, विराटनगर वरिपरिको, धरान वरिपरिको, सहर वरिपरिको पालिकाको स्रोत बजार कुन हो? त्यसो भनेदेखि उसको गतिविधि सिर्जना के गर्नुपर्छ, कस्तो गतिविधि निर्माण जान्छ? यो मोडलबाट स्थानीय सरकारले काम गर्नुपर्छ भनेर हामीले स्थानीय सरकारको यो विषयको सन्दर्भमा राखेका छौँ। र त्यस पछाडि गएपछि हाम्रो संविधानले सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, दलितको हक, महिलाको हक, बालबालिकाको हक भनेर मौलिक हकमा केही अधिकारहरूलाई निश्चित गरेको छ। त्यो निश्चित गरेको अधिकार अघि मैले सुरुमा पनि भनिसकेँ। त्यो अधिकारलाई निश्चित गरेपछि त्यो अधिकार जहाँ निश्चित गरेको छ त्यहाँ सरकारको के जिम्मेवारी हुन्छ, कर्तव्य हुन्छ, स्थानीय सरकारको के जिम्मेवारी कर्तव्य छ। स्थानीय सरकारको जिम्मेवारीको सन्दर्भमा हामी अपाङ्गता भएको हाम्रो यो समुदायको सन्दर्भमा के गर्ने, त्यसै गरिकन दलित समुदायको सन्दर्भमा के गर्ने, महिलाको सन्दर्भमा के गर्ने, युवाको सन्दर्भमा के गर्ने, यसको लामो हामी चर्चा गरेका छौँ। त्यसपछि हाम्रो घोषणापत्रको महत्त्वपूर्ण विषय भनेको जलवायु परिवर्तनको विषय हो। जलवायु परिवर्तनको विषय अब कुनै वास्तविकताको विषय, हाम्रो वास्तविकताको विषय, हाम्रो आजको विषय हो, यो कुनै भोलिको विषय कुरा होइन। र जलवायु परिवर्तनको न्यूनीकरण प्रभावलाई न्यूनीकरण गर्ने र अनुकूलन गर्ने कुराको सन्दर्भमा हाम्रो रेजिडेन्ट हाम्रो गाउँहरू हुनुपर्नेछ, हाम्रो सहर रेजिडेन्ट बनाउनु पर्नेछ। यसको सन्दर्भमा जलवायु परिवर्तन र हरित अर्थतन्त्र निर्माण गर्ने कुराको सन्दर्भमा हाम्रो विकासलाई दिगो बनाउने कुराको सन्दर्भमा हाम्रो स्थानीय सरकारले के गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले यसको बारेमा लामो चर्चा गरेका छौँ। फोहोर मैला व्यवस्थापनको बारेमा यो स्थानीय सरकारको महत्त्वपूर्ण काम मध्ये हो, यसको बारेमा चर्चा गरेका छौँ। त्यसै गरिकन भू उपयोगको सन्दर्भमा संविधानले केही कुराहरू बोल्यो, ऐन बन्यो, नियम बन्यो, अब स्थानीय सरकारले गर्नुपर्ने कामहरू छ। एउटा भू उपयोगको कुरा कृषिसँग पनि जोडिएको छ, एउटा भू उपयोगको कुरा अधिकारसँग पनि जोडिएको छ। अधिकारको आँखाबाट जुन कुरा छ भू उपयोगको विषयहरू छन्, त्यो विषयमा स्थानीय सरकारले के गर्ने, त्यसै गरिकन वातावरणको विषय कोणबाट हेर्दै गर्दा जुन विषय छ त्यसको बारेमा के गर्ने भनेर डिटेलमा हामी यसको बारेमा चर्चा गरेका छौँ। विपद व्यवस्थापन अर्को स्थानीय सरकारको महत्त्वपूर्ण काम हो, यसको बारेमा चर्चा गरेका छौँ। र योभन्दा बाहेक म एउटा दुईवटा कुराहरू स्लाइडमा छुटेको छ। हामीले हाम्रो स्थानीय सरकारहरूको सन्दर्भमा यति कुराहरू सेक्टरको कुरा गरिसकेको छौँ। अब हामीले सबभन्दा पहिला स्थानीय सरकारको समीक्षा गऱ्यौँ, गएको 5 वर्ष के हो भनेर, स्थानीय सरकारको हाम्रो बुझाइ के हो भन्ने कुरा राख्यौँ। त्यसपछि अब 5 वर्ष स्थानीय सरकार चलाउँदै गर्दा मूलभूत सिद्धान्तहरू के हुन्छन् भनेर हामीले चर्चा गऱ्यौँ, कसरी गर्छौँ भनेर भन्यौँ। र त्यसपछि स्थानीय सरकारलाई संविधान र ऐनले दिएको जिम्मेवारी, शिक्षा, स्वास्थ्य, कृषि जुन जुन जिम्मा दिएको छ त्योभन्दा बाहिर हामी गएनौँ। हामीले के भनेको भने विश्वविद्यालय बनाउँछौँ भनेर, हामीले रेल बनाउँछौँ भनेका छैन, किनकि स्थानीय सरकारको जिम्मा होइन। हामीले विश्वविद्यालय बनाउँछौँ भनेन, हामीले जनताको बिचमा सानो स्वास्थ्य केन्द्र चलाउँछौँ भनेर भनेका छौँ। सङ्घले गर्ने हो स्वास्थ्य बिमाको पैसा, तर सङ्घले स्वास्थ्य बिमाको पैसा वर्षको 3000 रुपियाँ तिर्नुपर्छ भनेको कुरा चाहिँ कसैले तिर्न सकेन भने हाम्रो पालिकाले तिर्छ है भनेर भन्यौँ। हामीले कोखदेखि शोकसम्म भन्ने हाम्रो एकीकृत सामाजिक सुरक्षाको अवधारणा छ। कोखदेखि शोकसम्म भनिसके पछाडि चाहिँ महिला खास गरिकन प्रजनन स्वास्थ्यदेखि गर्भावस्थामा महिला रहिसकेपछि, केटाकेटी जन्मिसकेपछि त्यो केटाकेटी जन्मिने बेलामा प्रजनन स्वास्थ्यदेखि त्यो महिलाले प्राप्त गर्ने पोषणदेखि, केटाकेटीले पाउने पोषणदेखि, उसले पाउने खोपको सुविधादेखि सम्पूर्ण यो कोखको बेलादेखि लिएर शोकको बेला भनेपछि बिचमा कहीँ ऊ बेरोजगार भयो भने उसले प्राप्त गर्ने कुरादेखि लिएर सुत्केरीको बेलामा प्राप्त गर्ने सुत्केरी भत्ता। किन हामीले यो बेलामा चाहिँ खास गरिकन सबैभन्दा पोर हाउस होल्डको वुमनले सबैभन्दा बढी अतिरिक्त खर्च हुने बेला हो, अतिरिक्त खर्च हुने बेलामा यो किन आवश्यकता पर्छ? र त्यस पछाडि गइसकेपछि 65 वर्ष हामीले ज्येष्ठ नागरिकको भत्ताका सन्दर्भमा किन 65 वर्षको उमेरबाट यो दिनुपर्छ? किनकि खास गरिकन सबभन्दा बढी जो लाइफ एक्सपेक्टेन्सीको हिसाबले हामीले हेऱ्यौँ भने सबभन्दा कमजोर परिवारका मानिसहरू जसलाई सबभन्दा बढी चाहिएको छ त्यो उमेरसम्मको मान्छेहरू चाहिँ हामीले हेऱ्यौँ भनेदेखि नै अझ बढी कम उमेरभित्रै उनीहरूलाई बढी सहयोगको खाँचो आवश्यक, सहयोगको खाँचो उनीहरू भन्छ, उनीहरूलाई दिनुपर्ने त्यही बेलामा भनेर हामीले र मृत्यु संस्कारको बेलासम्म हामीले कोखदेखि शोकसम्म समग्र एउटा एकीकृत सामाजिक सुरक्षाको अवधारणा हो। यो नेपाली कङ्ग्रेसले सङ्घबाट यसलाई सञ्चालन गर्छ। त्यो सञ्चालन गर्दै गर्दाखेरि त्यहाँभित्र स्थानीय सरकारको विशेष जिम्मेवारी हुन्छ। त्यो भनेको सरकारले छुट्याएको पैसा नागरिकका पुर्याउने, सहयोग पुर्याउने, त्यसभित्र पारदर्शिता, त्यसभित्र मिसयुज हुन नदिने र कहीँ कतै त्यसबिचमा पनि ग्याप रहन्छ भने त्यो ग्यापलाई पनि पुरा गर्ने काम स्थानीय सरकारको हो भनेर हामीले स्थानीय सरकारको जिम्मेवारीको बारेमा यसरी चर्चा गरेका छौँ। यति चर्चा गरिसकेपछि त्यसपछि गएर हामीले अन्तिममा गएर यति कुरा हामी गर्छौँ, तर यो कुरा गर्नको लागि अब हामीले आम जनताको एउटा सङ्कल्प गर्नुपर्छ। त्यो सङ्कल्प भने हामी अब 5 वर्षमा के गर्छौँ? हामीले भन्यौँ 5 वर्षभित्र सङ्घको सरकार नेपाली कङ्ग्रेसले सञ्चालन गर्न पायो भने यो स्थानीय सरकारको बारेमा हामीले जे जे कुरा भनेका छौँ यो सञ्चालन गर्नको लागि रिसोर्स हुँदैन। हामी सङ्घबाट दिनुपर्ने रिसोर्स कसरी बढाउँछौँ, के केमा बढाउँछौँ भन्ने कुराको हाम्रो कमिटमेन्ट छ। सङ्घले बनाइदिनु पर्ने कानुन बनाएको छैन, शिक्षाको बनाएको छैन उदाहरणको लागि, भूमिको बनाएको उदाहरणको लागि, यस्ता दर्जनौँ कानुन बनाएको छैन, नबनाइकन कुरा हुँदैन। हाम्रो कमिटमेन्ट छ, हामी कानुनहरू बनाउँछौँ, कति समय बनाउँछौँ, कसरी बनाउँछौँ, हामीले भनेका छौँ। सङ्घले बनाइदिनु पर्ने मापदण्डहरू बनाएको छैन, जसले गर्दा लोकल गभर्मेन्टले काम गरिरहेको छैन, सकेको छैन। यी सबैको बारेमा फेरिस्त तयार गरेका छौँ। र हामीले सँगसँगै के पनि भनेका छौँ, हामी के गर्दैनौँ पनि भनेका छौँ। उदाहरणको लागि हामी निर्वाचित भएको स्थानीय सरकारले, कुनै पनि स्थानीय सरकारले एक ठाउँमा पनि एउटा पनि अनावश्यक भ्यू टावर बनाउँदैन। उदाहरण हेर्दा सामान्य कुरा लाग्छ, सिम्बोलिक किन हो भने स्थानीय सरकारको प्रमुख भनेको मालिक हो, उसले लहरमा कुनै कुरा गर्नु मन लागेर गर्न पाउँदैन। भ्यू टावर बनाउनु भनेको जस्तो अनावश्यक गाडी पनि किन्दैन, भ्यू टावर बनाउँदैन भनेको गेट पनि बनाउँदैन, भ्यू टावर बनाउँदैन भनेको उसले अनप्रोडक्टिभ सेक्टरमा, अनुत्पादक क्षेत्रमा उसले म स्थानीय सरकारको प्रमुख भएँ, म यसमा लगानी गर्नु, मलाई जे गर्नु मलाई त्यो गर्छु गर्नु पाउँदैन। हामीले के भनेका छौँ भने कानुन नबनाइकन एउटा काम पनि गर्दैन। हामीले के भनेका छौँ भने बजेटमा नराखिकन हामी खर्च गर्दैनौँ। हामीले भनेका छौँ स्थानीय सरकारलाई दिएको जिम्माभन्दा बाहिर गएर जुन स्थानीय सरकारको जिम्मै हो त्यो काम गर्दैन, तर जुन जिम्मा हो त्यो काम छोड्दैन। हामीले सङ्कल्प गरेका छौँ कि हाम्रो तर्फबाट निर्वाचित भएर गएको प्रमुखले एक रुपियाँ पैसा पनि कुनै पनि ठाउँमा उसले अपचलन गर्दैन, हामी गर्न दिँदैनौँ। र कसरी गर्न दिँदैनौँ भन्ने कुरामा हामीले गरेका छौँ। यो हाम्रो नयाँ प्रयास हो। अब यो रुखसँग लिएर हाम्रो साथीहरू चुनाव लड्नुहुन्छ, भोलि नोमिनेसन हुन्छ, देशभरि ठाउँ ठाउँमा जित्नुहुन्छ। जितेको दिनबाट फेरि हाम्रो साथीहरू, धेरै साथीहरूले के भन्नुहुन्छ भने म आजदेखि नगरपालिकाको प्रमुख भएँ, गाउँपालिकाको प्रमुख भएँ, अब संविधानको अनुसूची 8 र 9 ले मलाई अधिकार दिएको छ, आफ्नो अधिकारको प्रयोग गर्नुहुन्छ। त्यसपछिदेखि उहाँहरू फेरि नगरपालिकाको प्रमुख हुनुभयो, नगरपालिकाले स्वायत्तताको प्रयोग गर्ने हुनुभयो। अनि हाम्रो सम्बन्ध के हो? हामीले यत्रो कुरा लेखेका जुन सङ्कल्प छ, त्यो सङ्कल्प पुरा गर्ने नगर्ने कुरा कसरी थाहा हुन्छ? जनताले त स्वतन्त्र उम्मेदवारलाई भोट हालेको होइन, रुखलाई भोट हालेको। यो सङ्कल्प पत्र पुरा गर्छ भने विश्वासले भोट हालेको। त्यसले हामीले यसमा एउटा नयाँ व्यवस्था गरेका छौँ, पार्टी अडिटको व्यवस्था। प्रत्येक वर्ष स्थानीय सरकारको बजेटको विशेष समय छ असार, असारको बजेटको काम सकिन साथै हामीहरू त्यसको लगत्तै पछाडि हामीहरू एकपटक समीक्षा गर्छौँ र हामीहरू चाहिँ यो हामीले गरेको सङ्कल्प पत्रको आधारमा, यसको आधारमा रिपोर्ट कार्ड आउनुहोस्। हाम्रो आफ्नो स्थानीय सरकारको पार्टी अडिट हुन्छ। जस्तो अहिले हामीले टिकट दिने बेलामा कुनै पनि गाउँपालिकाको प्रमुखलाई दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने बारेमा हामीसँग आधारै छैन। आधार के मात्रै छ भनेदेखि भने तल हाम्रो नगर कमिटीले सिफारिस गरेकी गरेको, हाम्रो नगर कमिटीले सिफारिस गरेकी गरेको उसको राजनीतिक आधार, पार्टीको पङ्क्तिमा लोकप्रिय छ, सङ्गठनमा पकड छ, सिफारिस भयो। तर एकपटक निर्वाचित भएको जनप्रतिनिधि उसले पाएको जिम्मा पुरा गरेकी गरेन भन्ने कुराको बारेमा यसको मूल्याङ्कन गर्ने छुट्टै एउटा म्याट्रिक्स बनाउनुपर्छ, पद्धति विकास गर्नुपर्छ भनेर हामी कसले गर्छ? सङ्घीय मन्त्रालयले गर्छ, युएनडिपीले गर्छ, विभिन्न अरू गाउँपालिका फोरमहरूले गर्छ। त्योसँग चाहिँ हाम्रो प्रमुखहरूको सरकार हुँदो रहेछ, पार्टीसँग हुँदो रहेछ, त्यो अब पार्टीले गर्छ। हामीले एजुकेसनमा यो यो गर्ने भनेको छ, हेल्थमा यो यो गर्ने भनेको छ, खास गरिकन रोजगारी हाम्रो लागि सबभन्दा ठुलो मुद्दा स्थानीय रोजगारी सिर्जनाको मुद्दा, रोजगारीको मुद्दामा यो यो गर्छौँ भनेको छ। अब एक वर्ष यो पछि वैशाखको निर्वाचन पछाडि एक वर्ष उहाँले योजना बनाउनुहुन्छ, पहिला उहाँहरूको ट्रेनिङ गर्छौँ, घोषणापत्र सङ्कल्पपत्र उहाँहरूलाई हामी पढाउँछौँ, बुझाउँछौँ, हाम्रो आइडियास हामीले उहाँलाई राख्छौँ, यसको आधारमा उहाँले कार्यान्वयन गर्नुपर्छ। एक वर्षपछि यहीँ काठमाडौँमा आएर, यहीँ पार्टी कार्यालयमा आएर उहाँहरूले विस्तृत प्रस्तुति दिनुपर्छ। हामी म्याट्रिक्स बनाउँछौँ, हामी त्यसको फर्मुला बनाउँछौँ, हामी हेर्छौँ, त्यसको आधारमा उहाँहरूको मूल्याङ्कन हुन्छ। एक रुपियाँ पैसा कसैले अपचलन गर्नुभएको छ भन्ने कुरा गर्नुभएको छ कि छैन, हामीले हाम्रो सङ्कल्प छ त्यो कुरा उहाँहरूले पुरा गर्नुपर्छ। हामीले यसरी चाहिँ घोषणा हाम्रो आफ्नो सङ्कल्प पत्रका सन्दर्भमा यसरी हाम्रो आफ्नो कुराहरू टुङ्ग्याएका छौँ र हामीले आम जनताको बिचमा र हामीले अन्त्यमा चाहिँ हाम्रो यो सबै कानुन पनि बन्यो, संस्थागत संरचना पनि बन्यो, सबै कुरा भयो, तर यसको लिड गर्ने जुन नेतृत्व हो त्यो नेतृत्व फेरि सही भएन भने, त्यो नेतृत्वले फेरि चाहिँ सही ढङ्गले काम गर्न सक्दैन, हामीले के अरे यो हामीले अपेक्षा गरेको परिणाम आउन सक्दैन। त्यस कारणले गर्दा हाम्रो नेतृत्व कस्तो हो त? हाम्रो नेतृत्व हाइएस्ट लेभलको इन्टिग्रिटी भयो, हाम्रो नेतृत्व एभिडेन्समा आधारित, प्रमाणमा आधारित योजना बनाउने मान्छे, हाम्रो नेतृत्व खुला भयो, अरू सिक्न खोज्ने मान्छे। र हामीले भनेका छौँ हाम्रो नेतृत्व अब नेपाली कांग्रेसको नेतृत्वलाई कोही पनि अब नेपाली कांग्रेसको निर्वाचित भएको मान्छे मेयर साफ हुँदैन, उपमेयर साफ हुँदैन, सकियो, 5 वर्ष साफ हुने हुनुभयो, अब कोही उपमेयर साफ, मेयर साफ, प्रमुख साफ हुँदैन, त्यो साफ होइन, सेवक हो, जिम्मा पाएर गएको मान्छे, ठालु होइन। ऊ त्यहाँ जनताबाट जिम्मा पाएको सबैभन्दा भुइँको मान्छे, सबैभन्दा बढी जनतासँग बस्नुपर्ने मान्छे, त्यो जिम्मा पाएको मान्छे, त्यो साफ भन्ने अवधारणाबाट तल झार्नु पऱ्यो। हामीले स्थानीय सरकार, हामी संविधानले कल्पना गरेको स्थानीय सरकार बनाउनु पऱ्यो।
सञ्चार माध्यमका मित्रहरूलाई आग्रह गर्न चाहन्छु, के कुरा स्थापित गर्ने कोसिस गरेका छौँ भने स्थानीय सरकार तपाईँले हेर्नुभयो भने यो स्थानीय सरकार हामीले अघिल्लोपल्ट स्थानीय सरकारको घोषणापत्रमा हामीले पनि सिकाएको भनेको छ, हामीले पनि सिक्यौँ। हामीले स्थानीय सरकार घोषणापत्र बनाउँदा हामीले अघिल्लोपल्ट घोषणापत्र हेर्नुभयो भने हामी यहाँ रेल छ, हामी यहाँ पानी जहाज छ, हामी कहाँ पनि 6 लेनको बाटो छ। मैले त्यसको बारेमा हामीले दुईवटा कुरा, एउटा मैले तपाईँलाई समृद्धि र समुन्नतिको चर्चा गरेँ, अर्को हामीले यो स्थानीय सरकार हो को, स्थानीय सरकार यस्तो यही होला नि, स्थानीय सरकार यहाँ यो मधेसको एउटा डोजर चलाइराख्नु, यो के अरे ट्र्याक्टर चलाइराख्नु भएको एउटा किसान होला, स्थानीय सरकार एउटा भारी बोकेर हिँड्नु पर्यटनमा टेवा पराइराख्नु भएको एउटा व्यक्ति होला, एउटा स्थानीय सरकारको काम त फुटपाथ बनाउनु होला, जहाँ अपाङ्गता भएको व्यक्ति पनि राम्रोसँग हिँड्न सक्नुहुन्छ, यो होला। स्थानीय सरकारको काम त राम्रो विद्यालय बनाउनु होला, स्थानीय सरकारको काम त आफ्नो स्वास्थ्य सेवा दिने होला, स्थानीय सरकारको काम त रोजगारी सिर्जना गर्ने कुरा, स्थानीय सरकारको काम त एउटा सम्पन्न र एउटा सम्मानित एउटा परिवार बनाउने कुरा होला। स्थानीय सरकारको काम त यो हो। हामी स्थानीय सरकारलाई हामीले माथि 5 वर्ष राखेर हामी तल झार्नु खोज्यौँ, ठिक ठाउँमा झार्नु होइन, ठिक ठाउँमा ल्याउनु खोज्यौँ। स्थानीय सरकारलाई संविधानले यही कुरा परिकल्पना गरेको, स्थानीय सरकारलाई जिम्मा यही दिएको, हामीले स्थानीय सरकारको बारेमा त्यसरी हामी यहाँ भनेका छौँ, हामीले लेखेका छौँ। हामीले शिक्षाको बारेमा 10 वर्षको कुरा गरेका छौँ, तर तल गएर के भनेका छौँ, स्थानीय सरकारको काम 1 2 3 4 यो काम मात्र यो कामहरू गर्छौँ भनेर भनेका छौँ। त्यसैले केही लामो भएको छ हाम्रो सन्दर्भ पत्र, लामो हुनुको कारण हामीले यसमा मेहनत गर्दै जाँदै गर्दाखेरि हामीले यसमा एउटा राष्ट्रिय दृष्टिकोण पनि दिनुपर्छ र काम पनि राख्नुपर्छ, त्यसरी बनाएका छौँ। र यो आज हामीले तयार गरेर हामी आजै भोलिसम्म हामी देशभरि पठाउँछौँ। अब हाम्रो स्थानीय तहका साथीहरूले यो मूल आधार हो, तर अब हामी आजबाट हाम्रो साथीहरू तयार भएपछि उहाँहरूले आफ्नो स्थानीय घोषणापत्र बनाउनुहुन्छ। हामीले पहिला पनि भनेका छौँ, त्यो स्थानीय घोषणापत्रलाई बनाएर उहाँले जनताको बिचमा लिएर जानुहुन्छ। र फेरि एकपल्ट अन्त्यमा म राखौँ, यसबाट उहाँहरू भाग्न कोही पनि यसबाट छुट्टै म अलग हो, मेरो स्थानीय घोषणापत्र अलग छ, स्थानीय घोषणापत्र अलग ठिक छ, तर यो कुराबाट म त्योभन्दा बाहिर त्योभन्दा टाढा जान पाउनुहुन्न। यो हाम्रो पहिलो पृष्ठ यो हो। त्यस पछाडि हामीले अघि मैले भनेको जस्तो यो हाम्रो हामीले परिकल्पना गरेको स्थानीय सरकार यो हो। यसको जगमा मैले भनेका सिद्धान्तहरू छ, यसको सिम्बल हामीले यसले यो बिचको पिलरले यसले गर्ने काम हो र योभन्दा माथिपट्टि यसका कामहरू भयो।
फेरि अगाडि देखाइदिनु।
यो हाम्रो कोखदेखि